नवीन सर, यस बिदाई कार्यक्रमका आदरणीय अध्यक्ष तथा विद्यालयका राजीव लामाज्यू, सम्माननीय शिक्षक अभिभावक सङ्घका अध्यक्ष तथा प्रमुख अतिथिज्यू,
तपाईँ जानु रिसाइसक्यो कि हिँड्नलाई रेडी भइसक्यो, गइदियो भने त बिजोग हुन्छ, अरू गाडी छैन।
विद्यालयका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, आदरणीय शिक्षक शिक्षिका सहकर्मी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज यो सिर्जनशील जनता माविले जुन खालको यो बिदाई कार्यक्रम आयोजना गरेर मलाई सम्मान गर्नुभएको छ, बधाई दिनुभएको छ, यो सिङ्गो सिर्जनशील माविलाई म मेरो हृदयदेखि नै सिङ्गो सिर्जनशील मावि र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु।
तपाईँ चेन्ज भएर आउनु।
बिदाई एउटा नियमित प्रक्रिया नै हो। भाइ बहिनीहरूले विभिन्न भनाइहरू र कविताहरूबाट बिदाईका मर्महरूलाई प्रस्ट्याइसक्नु भएको छ। म एकदमै भित्री मनदेखि एकातर्फ खुसी छु, भाइ बहिनीहरूले यो सिङ्गो सिर्जनशील परिवारले मलाई यति ठुलो सम्मान गर्नुभएको छ, म हृदयदेखि नै खुसी छु भने अर्कोतर्फ म यस विद्यालयबाट भौतिक रूपमा जाँदैछु, मलाई दुःख लागिरहेको छ। वास्तवमै हामी सम्बन्ध जोड्दाखेरि जसरी हामीले हात मिलाउँदाखेरि हामी जति खुसी हुन्छौँ, तर हामी छुट्नु पर्दा, हात हल्लाउनु पर्दा पक्कै हाम्रो मन दुख्दो रहेछ, हामीलाई पिर पर्दो रहेछ, वास्तवमै हामीलाई नरमाइलो अनुभव हुँदो रहेछ भन्ने कुरा मलाई अनुभव भइरहेको छ। र आज जुन यो सिर्जनशील परिवार र हाम्रो भाइ बहिनीहरूले मलाई सम्मान गरेर यति धेरै माला अबिर लगाइदिनु भएको छ, यो माला र अबिरको मूल्य म कसरी तिरौँ? म तिर्न सक्दिनँ, अमूल्य छ। भाइ बहिनीहरूले जुन सम्मान गर्नुभएको छ, म जीवनमै भाइ बहिनीहरूको यो सम्मान, माला र अबिरलाई म सम्झिरहनेछु। र म आफूले यस विद्यालयमा विगत 2 वर्ष पुगेको होइन, तर झन्डै 2 वर्षको अध्यापन म यस सिर्जनशील माविमा गर्ने जुन यो विद्यालयले मलाई जुन अवसर दियो, त्यही अवसर अनुसार नै मैले आफ्नो शिक्षक सेवालाई पनि तयारी गर्ने अवसर पनि पाएँ। म सिर्जनशीलप्रति आभारी छु। विशेष गरेर हाम्रा राजीव लामाज्यू, सहायक रबिन कुमार गौतम सर र सम्पूर्ण हाम्रा शिक्षक सहकर्मीहरूको सल्लाह सुझावले गर्दाखेरि मैले आफूले यो सफलता हासिल गर्न सकेँ। सँगसँगै हाम्रो शिवराज राई सर र आसाराम डोङ सरलाई पनि म सम्झन चाहन्छु। उहाँहरूले पनि धेरै सल्लाह सुझावहरू दिनुभएको थियो। र भाइ बहिनीहरूलाई म एउटा सुझाव चाहिँ म के दिन चाहन्छु भने, मेरो यो जुन यो सफलता छ, यो सफलतामा म मेरो एउटा मस्तिष्कले मात्रै भएको होइन। वास्तवमै हाम्रो राजीव सर, नवीन सर लगायत रबिन सर लगायत सम्पूर्ण स्टाफज्यूहरू र हाम्रो शिवराज राई सर अहिले गइसक्नु भएको छ, आशाराम डोङ सर, उहाँहरूको सल्लाह सुझाव, उहाँहरूसँग भएको ज्ञान, धेरैवटा मस्तिष्कहरूले दिएको ज्ञानलाई एउटै मस्तिष्कमा राख्दा यसरी चाहिँ म आफूले सफल हुन सकेँ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले भाइ बहिनीहरूले पनि तिमीहरू आफै मात्रै बल गरेर हुँदैन, तिमीहरूको बुबा आमा, अभिभावक, इष्टमिष्ट, विद्यालय गुरुहरूले दिएको सल्लाह सुझाव ज्ञानलाई तिमीहरूको मस्तिष्कमा मिसाउनुपर्छ, एकत्रित गर्नुपर्छ र मात्रै भाइ बहिनीहरूले आफ्नो लक्ष्य उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने कुरा भाइ बहिनीहरूलाई म भन्न चाहन्छु। र वास्तवमै यो विद्यालयले जुन मलाई एउटा सफलताको धरातलमा पुर्यायो, यो कुरा मेरो जीवनकै लागि एउटा आधार बनेको छ। म यो सिर्जनशील महावीलाई जीवनभर भुल्न सक्दिनँ, भुल्न सक्ने छैन भन्दै सबै हाम्रो सरहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूको यो जुन वार्षिक परीक्षाको नतिजा प्रकाशन भएको छ, भाइ बहिनीहरूको यो जुन सफलता भएको छ, हार्दिक बधाई दिन चाहन्छु। भाइ बहिनीहरूको भावी जिन्दगीको, भावी तिमीहरूको पढाइको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। सँगसँगै यो सिर्जनशील जनता माविको पनि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। र अन्तमा सरहरू, हाम्रो सरहरू हुनुहुन्छ, सबैप्रति म आभारी छु। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म भौतिक रूपमा अहिले यो विद्यालयलाई छोडेर गए पनि भावी दिनमा म समय मिलेको बेलामा म भाइ बहिनीहरूलाई, सरहरूलाई आएर भेट्ने जमर्को गर्नेछु भन्दै र कर्तव्य पालनको क्रममा मबाट कुनै कमी कमजोरी गल्तीहरू भएको भएमा यहाँहरूले पक्कै पनि मलाई क्षमा याचना दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै र सम्पूर्ण यो सिर्जनशील परिवार, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।